यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। दिल्लीको एक अदालतले कथित आईआरसीटीसी घोटाला मामिलामा राष्ट्रिय जनता दल अध्यक्ष लालू प्रसाद, राबड़ी देवी, तेजस्वी यादव र अन्य विरूद्ध विभिन्न आपराधिक आरोप तय गरेको छ। निर्वाचन आयोगले आज बिहार विधानसभा चुनावको दोस्रो चरणको अधिसूचना जारी गरेको छ। भारतीय जनता पार्टीले आज साँझसम्म पहिलो चरणका लागि आफ्नो उम्मेद्वारहरूको घोषणा गर्नेछ। सर्वोच्च न्यायालयले तमिलनाडुमा करूर भगदड़ मामिलामा सीबीआई जाँचको आदेश दिएको छ। 27 सितम्बरमा राजनीतिक पार्टी तमिलगम वेत्री कड़गमको रैली अवधि भगदड़मा 41 मानिसहरूको मृत्यु भएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले क्यानाडाकी विदेश मन्त्री अनिता आनन्दसित बैठक गर्नुभयो। डाक्टर जयशंकरले भन्नुभयो, भारत र क्यानाडाको सम्बन्धमा पछिल्लो केही महिनादेखि तीव्र गतिमा प्रगति भइरहेको छ। युद्धविराम योजना अन्तर्गत हमासले आज 7 इजरायली बन्धकहरूलाई रिहा गरी रेड क्रसलाई सुम्पिएको छ र भारत र वेस्ट इण्डिज बीच दुई क्रिकेट श्रृंखलाको दोस्रो तथा अन्तिम टेस्ट म्याच दिल्लीको अरूण जेटली स्टेडियममा जारी छ। अब समाचार विस्तारसित। दिल्लीको राउज एभिन्यू अदालतले आईआरसीटीसी होटल भ्रष्टाचार मामिलामा पूर्व रेल मन्त्री लालू प्रसाद यादव, बिहारकी पूर्व मुख्यमन्त्री राबड़ी देवी, राष्ट्रिय जनता दलका नेता तेजस्वी यादव र अन्यहरू विरूद्ध आरोप पत्र तय गरेको छ। भ्रष्टाचार विरोधी विशेष अदालतका न्यायाधीश विशाल गोगेनले यो आदेश पारित गर्नुभएको हो। अदालतले तीनैजना विरूद्ध भ्रष्टाचार, आपराधिक षड्यन्त्र र धोखाधड़ीको आरोप लगाएको छ। आरोपीहरूले आफू दोषी नभएको बताएका छन्, त्यसैले यो मामिला अगाडि बढ़नेछ। केन्द्रीय जाँच ब्यूरो सीबीआईले लालू यादव र उनको परिवारले 2004 देखि 2009 सम्म रेल मन्त्री रहेको समयमा निजी फर्मलाई ठेका दिन घुसको रूपमा बहुमूल्य जग्गा स्वीकार गरेको आरोप लगाएको छ। राँची र पुरीमा रहेका दुई आईआरसीटीसी होटलहरू धाँधलीपूर्ण टेण्डर प्रक्रिया मार्फत सुजता होटल्स नामक कम्पनीलाई भाड़ामा दिएको आरोप पनि छ। बदलामा करोड़ौं रूपियाँको भूमि लालूकी श्रीमती राबड़ी देवी र छोरा तेजस्वी यादवसित सम्बन्धित कम्पनीहरूलाई भूमिको बजार मूल्यभन्दा धेरै कम मूल्यमा हस्तान्तरण गरिएको थियो। यादव परिवारले जाँच प्रश्न उठाउँदै उनीहरू विरूद्ध कुनै प्रमाण नभएको र यो मुद्दा राजनीतिक रूपमा प्रेरित भएको बताएको छ। निर्वाचन आयोगले आज बिहार विधानसभा चुनावको दोस्रो चरणको अधिसूचना जारी गरेको छ। यसका साथै यस चरणमा 20 जिल्लाका 122 निर्वाचन क्षेत्रहरूका लागि नामांकन प्रक्रिया शुरू भएको छ। 20 अक्टोबरमा नामांकन दर्ता गर्न सकिनेछ। नामांकन पत्रहरूको जाँच 21 अक्टोबरमा हुनेछ भने 23 अक्टोबरसम्म नाम फिर्ता लिन सकिनेछ। यस चरणमा 11 नोभेम्बरमा मतदान हुनेछ। नामांकन पत्र बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म दर्ता गर्न सकिनेछ। 243 सदस्यीय बिहार विधानसभाका लागि दुवै चरणको मतगणना 14 नोभेम्बरमा हुनेछ। 7 करोड़ 82 लाख मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गर्नेछन्।
बिहार विधानसभा चुनाव के दूसरे चरण में भारत नेपाल सीमा पर स्थित 7 जिलों के अलावा दक्षिणी बिहार के 8 जिलों में भी मतदान होगा। इस चरण में सीमांचल के जिलों किशनगंज, अररिया, पूर्णिया, कटिहार के मतदाता वोट डाल सकेंगे। वहीं मगध क्षेत्र के जिलों गया, जहानाबाद, औरंगाबाद और नवादा में भी इसी चरण में मतदान होगा। दूसरे चरण के चुनाव में स्वतंत्र और शांतिपूर्ण चुनाव प्रक्रिया सुनिश्चित करने के लिए पड़ोसी राज्यों की सुरक्षा एजेंसियों के साथ समन्वय के साथ फ्लैग मार्च और नक्सल विरोधी गतिविधियां चलाई जा रही हैं। धर्मेंद्र कुमार राय, आकाशवाणी समाचार, पटना।
बिहारमा प्रदेश भाजपा अध्यक्ष डाक्टर दिलीप जायसवालले विधानसभा चुनावका लागि उम्मेद्वारहरूको अन्तिम सूची स्वीकृत भएको र पहिलो चरणको नाम आज साँझ घोषणा गरिने बताउनुभयो। पटनामा पत्रकारहरूसितको कुराकानीमा डाक्टर जायसवालले गठबन्धन सहयोगीहरूसित सीट बाँडफाँडको निर्णय सौहार्दपूर्ण वातावरणमा भएको बताउनुभयो। जनता दल युनाइटेड लगायत अन्य एनडीए सहयोगीहरूले पनि आज आफ्ना उम्मेद्वारहरूको घोषणा गर्ने अपेक्षा गरिएको छ। यसैबीच महागठबन्धनका घटक दलहरूबीच सीट बाँडफाँडको बैठक जारी छ।
निर्वाचन आयोगले आज 7 राज्यका 8 विधानसभा सीटहरूमा हुने उपचुनावको लागि अधिसूचना जारी गरेको छ। यी विधानसभा क्षेत्रहरूमा जम्मू कश्मीरमा बडगाम र नगरकोटा, राजस्थानको अन्ता, झारखण्डको घाटशिला, तेलंगानाको जुबली हिल्स, पंजाबको तरनतारन, मिजोरमको डम्पा र ओडिशाको नुआपाड़ा सामेल छन्। जम्मू कश्मीर र ओडिशाका लागि नामांकन दर्ता गर्ने अन्तिम तिथि यस महिनाको 20 तारीख हो भने झारखण्ड, मिजोरम, पंजाब, तेलंगाना र राजस्थानका लागि 21 तारीख रहेको छ। यी विधानसभा सीटहरूको उपचुनावका लागि 11 नोभेम्बरको दिन मतदान हुनेछ र मतगणना नोभेम्बरमा हुनेछ। सर्वोच्च न्यायालयले तमिलनाडुमा भएको करूर भागदौड़को सीबीआई जाँचको आदेश दिएको छ। 27 सेप्टेम्बरमा राजनैतिक दल तमिलनाडु भेट्री कजगमको रैलीमा भएको भागदौड़मा 41 जनाको मृत्यु भएको थियो। अभिनेता विजयको नेतृत्वमा रहेको पार्टीले घटनाको जाँच गर्न मद्रास उच्च अदालतको विशेष जाँच टोली एसआईटी गठनको आदेशलाई चुनौती दिँदै सर्वोच्च अदालतमा याचिका दायर गरेको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले विगत केही महिनादेखि भारत क्यानाडा सम्बन्ध तीव्र गतिमा अगाडि बढ़िरहेको बताउनु भएको छ। दुवै देशले साझेदारीलाई अगाडि बढ़ाउन आवश्यक संयन्त्रहरू बहाल गर्न र नयाँ ऊर्जाहरू दिनबारे काम गरिरहेका छन्। नयाँ दिल्लीमा क्यानाडाकी विदेश मन्त्री अनिता आनन्दसितको बैठकमा डाक्टर जयशंकरले भारतको दृष्टिकोण सकारात्मक मानसिकताका साथ अगाडि बढ़नु रहेको बताउनुभयो। उहाँले आजको बैठकको लागि दुवै पक्षले व्यापार, लगानी, असैन्य परमाणु सहयोग, आर्टिफिसियल इन्टेलिजेन्स र ऊर्जा लगायत विभिन्न क्षेत्रहरूमा सहयोगको लागि महत्वाकांक्षी प्रारूप तयार गरेको पनि बताउनुभयो। डाक्टर जयशंकरले भारत र क्यानाडाको विश्वव्यापी मामिलामा संलग्न हुने लामो परम्परा रहेको र दुवै देशले प्रभावकारी बहुपक्षीयता र जलवायु कार्यलाई समर्थन गर्ने उल्लेख गर्नुभयो।
We look at Canada, we see a complementary economy, we see another open society, we see diversity and pluralism, and we believe that that is the basis for a close, sustainable and long-term cooperative framework.
जब हम कनाडा को देखते हैं तो हम एक पूरक अर्थव्यवस्था देखते हैं, हम एक खुला समाज देखते हैं, विविधता और बहुलवाद देखते हैं और हमारा ये मानना है कि एक घनिष्ठ, टिकाऊ और दीर्घकालिक मित्र का यह आधार है।
आज प्रधानमन्त्री गतिशक्ति राष्ट्रिय मास्टर प्लानको 4 वर्ष पूरा भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न आर्थिक क्षेत्रहरूलाई बहुमोडल कनेक्टिभिटी प्रदान गर्न 13 अक्टोबर 2021मा यो गुरू योजना शुरू गर्नुभएको थियो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले पीएम गतिशक्ति राष्ट्रिय मास्टर प्लानले देशको पूर्वाधार योजनाहरूलाई रूपान्तरण गरेको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री गोयलले 4 वर्ष अघि प्रधानमन्त्री नरेन्द्र मोदीले शुरू गर्नुभएको यो पहललाई पूर्वाधार क्षेत्रमा परिवर्तनकारी पहलको रूपमा वर्णन गर्नुभयो। हमासले आज 7 इजरायली बन्धकहरूलाई रिहा गरी रेड क्रसलाई सुम्पिएको छ। इजरायल हमास युद्धमा युद्धविराम योजना अन्तर्गत यो पहिलो रिहाई हो। हमासले इजरायलद्वारा बन्दी बनाइएका 1900 भन्दा बढ़ी प्यालेस्टाइनी कैदीहरूको बदलामा 20 जना जीवित बन्धकहरूलाई रिहा गरिने बताएको छ। रेड क्रसले यी जीवित बन्धकहरूलाई इजरायली सेनालाई सुम्पिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र गत महिनाको 22 तारीखमा शुरू गरिएको जीएसटी बचत उत्सवले सम्पूर्ण देशलाई लाभ पुर्याइरहेको छ। आज हाम्रा संवाददाताले पंजाबका विभिन्न उद्योगहरूलाई सशक्त बनाउने जीएसटी सुधारहरूबारे रिपोर्ट प्रस्तुत गर्नेछ।
नए जीएसटी सुधार पंजाब के कारीगरों, किसानों और छोटे व्यवसायों के लिए एक बड़ी राहत है। इन सुधारों के तहत राज्य में कई वस्तुओं पर अब न्यूनतम कर लग रहा है, जिससे पारंपरिक और क्षेत्रीय उत्पादन अधिक किफायती हो गए हैं और स्थानीय उत्पादन को बढ़ावा मिल रहा है। यह सुधार पंजाब के कपड़ा और शिल्प क्षेत्रों के लिए विशेष महत्व रखता है। फुलकारी कढ़ाई, जो लगभग 20,000 कारीगरों का आधार है, उस पर अब 12% के बजाय 5% कर लगाया गया है, जिससे घरेलू और अंतर्राष्ट्रीय।
भारत विरूद्धको दुई टेस्ट क्रिकेट श्रृंखलाको दोस्रो तथा अन्तिम टेस्ट म्याचमा वेस्ट इण्डिजले समाचार लेखुन्ज दोस्रो पारीमा 9 विकेट गुमाएर 361 रन बनाएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। दिल्लीको एक अदालतले कथित आईआरसीटीसी घोटाला मामिलामा राष्ट्रिय जनता दल अध्यक्ष लालू प्रसाद, राबड़ी देवी, तेजस्वी यादव र अन्य विरूद्ध विभिन्न आपराधिक आरोप तय गरेको छ। निर्वाचन आयोगले आज बिहार विधानसभा चुनावको दोस्रो चरणको अधिसूचना जारी गरेको छ। बीजेपीले आज साँझसम्म पहिलो चरणको लागि आफ्नो उम्मेद्वारहरूको घोषणा गर्नेछ। सर्वोच्च न्यायालयले तमिलनाडुमा करूर भगदड़ मामिलामा सीबीआई जाँचको आदेश दिएको छ। यस भगदड़मा 41 मानिसहरूको मृत्यु भएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले क्यानाडाकी विदेश मन्त्री अनिता आनन्दसित भेटवार्ता गर्नुभएको छ र युद्धविराम योजना अन्तर्गत हमासले आज 7 इजरायली बन्धकहरूलाई रिहा गरी रेड क्रसलाई सुम्पिएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।